स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनंदकंद भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ। भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको। दृढधन्वा राजाले भने, हे दीनवत्सल, दुखीहरूमाथि दया राख्नेवाला हे मुनि श्रेष्ठ, हे ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल के कस्तो छ? अब कृपापूर्वक मलाई त्यो बताउनुहोस्। नारायणले नारदलाई भन्नुभयो, त्यस्ता प्रकारले दृढधन्वा नाम गरेका राजाले सोधिएकाले हर्षले गदगद भई फुलेका ती मुनिहरूमा श्रेष्ठ वाल्मीकिले खिसिक्क मुस्कुराउँदै अत्यन्त नम्र राजा दृढधन्वालाई भने। वाल्मीकिले भन्न लाग्नुभयो, हे राजा शार्दुल, राजाहरूमा सिंह समान पराक्रमी पापहरूलाई नाश गर्नेवाला कथा सुन्नुहोस्। जुन कथालाई सुनेर पाँचै प्रकारको ठुलो पाप नाश हुनेछ, त्यस्तै प्रकारले जहिले कुनै सौभाग्य नामको कुनै बेलामा सौभाग्य नामको नगरमा अत्यन्तै सत्यवादी, असाध्यै बुद्धिमान, बडा शूरवीर चित्रबाहु भन्ने नामले विख्यात राजा थिए। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव रूप दयाले युक्त भएका, ब्राह्मणहरूका भक्त अनि भगवानका भक्त एवं भगवानका कथा सुन्न लागि परेका, हमेशा आफ्नी स्त्रीमा मात्र रमण गर्ने, पशु तथा पुत्रहरूले एवं चतुरङ्गिणी सेनाले मानव ऐश्वर्यले कुबेरका समान थिए। तिनका पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने पतिव्रता एवं ठुलो भाग्य भएकी अनि भगवानमा भक्ति राखिराख्ने थिइन्। यस्ती ती पत्नीका साथ ती जवान राजा पृथ्वीको भोग गर्ने अर्थात् शासन गर्दथे। श्रीकृष्ण भगवानलाई छाडेर ती राजाहरू देवतालाई जान्दै जान्दैनथे। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढाबाट आएका मुनिहरूमा सर्वश्रेष्ठ अगस्त्य मुनिलाई देखे। पृथ्वीमा लम्पसार परी ढोगेर विधिपूर्वक उनको पूजा गरे अनि भक्तिपूर्वक आसनमा बसाएर आफू ती मुनि श्रेष्ठका अगाडि बसे अनि हात जोडी विनयले अति नम्र भई ती मुनि श्रेष्ठलाई भने, आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भयो, आज मेरो राज्य सफल भयो, आज नै मेरो घर सफल भयो। जो तपाईँ श्रीकृष्णका सेवक आज मेरो घरमा पाल्नुभयो, जो तपाईँद्वारा म देखिएँ अर्थात् तपाईँले मलाई हेर्नुभयो, त्यसले गर्दा म सारा पाप समूहहरूबाट मुक्त भएँ अर्थात् छुटेँ। यसकारण हात्ती घोडा रथले भएको यो मेरो राज्य तपाईँलाई समर्पण गर्दा भएँ। हे मुनि श्रेष्ठ, तपाईँ विष्णुका भक्त हुनुहुन्छ, यसकारण तपाईँलाई मैले नदिने वस्तु केही छैन, किनकि वैष्णवलाई दिएको यानि समर्पण गरिएको थोरै पनि वस्तु मेरो तुल्य हुन्छ। कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो जन जुन दिन वैष्णव ब्राह्मणलाई दान दिँदैन त्यो दिन त्यसको बेकार हो भनी वेदमा पारङ्गत भएकाहरूले भनेका छन्। जो कोही पनि ब्राह्मणहरूलाई यदि विष्णु भक्त छन् भने ती सबै नै पूज्य हुन्छन्। वाणी, मन, शरीर, कर्मले तिनीहरूको सम्मान सत्कार गर्नु भने मलाई गर्गले, गौतमले, सुमन्तुले भन्नुभएको छ। जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराहरूको प्रभा रहन्छ। त्यस्तै जबसम्म वैष्णव ब्राह्मण आउँदैनन् त प्राप्त हुँदैनन् तबसम्म अरूलाई पनि पुज्नु। अगस्त्यले भन्नुभयो, हे चित्रबाहु, हे भाग्यमानी, हे राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ। यी सारा प्रजाहरू पनि धन्य छन् जो कि तिमी हमेसा वैष्णवहरूको सम्मान गर्दछौ। जुन राज्यको राजा वैष्णव छैनन् त्यस राज्यमा बस्न योग्य छैन। बरु सुनसान वनमा बस्नु यानकि वास गर्नु, किन्तु विष्णुभक्त राजा नभएको राज्यमा वास नगर्नु। जस्ता प्रकारले आँखा नभएको शरीर, जस्ता प्रकारले पति नभएकी विधवा नारी, जस्ता प्रकारले राज्यमा निरक्षर भट्टाचार्य पटक्कै नपढेको ब्राह्मण निन्द्य हुन्छ, त्यस्तै प्रकारले विष्णु भक्त नभएको देश पनि निन्दनीय मानिन्छ। जस्ता प्रकारले दारा नभएको मत्ता हात्ती, जस्ता प्रकारले फकटा नभएको चरा, जस्ता प्रकारले दशमीले विद्ध द्वादशी एकादशी बेकार भयो, त्यस्तै नै वैष्णव नभएको राज्यलाई पनि धिक्कार मानिएको छ। जस्ता प्रकारले कुश बिनाको सन्ध्या अनि जल बिनाको तर्पण तथा पेसाका लागि देवताहरूको सेवा बेकार छ, त्यस्तै नै वैष्णव नभएको देश पनि बेकार छ। जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अनि स्नान बिनाको व्रत तथा ब्राह्मणीलाई गमन गर्ने अन्य व्यक्ति निन्द्य मानिन्छ, त्यस्तै प्रकारले वैष्णव नभएको राज्य पनि निन्द्य मानिन्छ। जो राजा सदा सर्वदा श्रीकृष्णका चरणारविन्दको सेवा गर्दछन्, सज्जनहरूले त्यसैलाई सच्चा राजा भन्दछन्, अर्थात् त्यो नै राजा कहिन्छ। त्यसको राज्य हमेसा उन्नत रहन्छ र त्यसको प्रजा सदा सुखी रहन्छ। हे राजन चित्रबाहु, आज मैले तिमीलाई जो देखेँ त्यसले मेरा आँखा सफल भए। आज भगवानका बारेमा जो तिम्रा साथ बोल्न पाएँ मेरो वाणी सफल भयो। हे राजन, मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु, मैले तिमीलाई राज्यमा राखेँ। तिम्रो सदा कल्याण होस्। लौ म त जान्छु, श्रीमन नारायणले भन्न लाग्नुभयो। यति भनेर हिँड्न तयार भएका ती मुनिश्रेष्ठ अगस्त्य ऋषिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटनारीले अत्यन्त भक्तिका साथ ढोग्दै भइन्, यानि कि प्रणाम गर्दै भइन्। तब अगस्त्य मुनिले भन्नुभयो, हे शुभे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहे, भक्तिपूर्वक पतिको सेवा गर्ने गरे। ती गोपीहरूका प्यारा श्रीकृष्णचन्द्रमा तिम्रो भक्ति सदा रहोस्। यस्तो प्रकारको आशीर्वाद दिने भएका ती अगस्त्य मुनिलाई दुवै हात जोडेर अनि विनयपूर्वक झुकेर ती चित्रबाहु राजाले फेरि पनि सोधे। चित्रबाहुले भने, हे विप्रेन्द्र, मैले के त्यस्तो पुण्य गरेको थिएँ र यतिखेर मलाई यस्तो यो विपुल ऐश्वर्य प्राप्ति भयो? यो अकण्टक यानि कुनै शत्रु नभएको राज्य कसरी प्राप्त भयो? यस्ती पतिव्रता पत्नी कसरी भइन्? हे ब्राह्मण श्रेष्ठ, यो सबै वृत्तान्त मलाई बताइबक्सेला। म तपाईँको शरणमा परेको छु, किनकि हे मुनेश्वर, हत्केलामा रहेको अमलालाई झैँ तपाईँ सबै कुरो जान्नुहुन्छ। श्री नारायणले भन्नुभयो। यस्ता प्रकारले राजाले आवेदन गरिएका ती मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्तको भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न लाग्नुभयो, हेर बाबु, मैले अब वृत्तान्त बताउँछु। हे राजन, मैले तिम्रा पूर्वजन्मका सारा चरित्र देखिसकेँ। आज म त्यो सब पुरानो कुरालाई इतिहासका साथ तिमीलाई भन्छु। पूर्वजन्ममा तिमी अति राम्रो चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परेका अत्यन्तै निपुण शिकारी मणिग्रीव नाम भएका थियौ। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक एकदम दुष्ट चालचलन भएका सिधै कृतघ्न अत्यन्तै अटेर उद्दण्ड शिष्टाचारले रहित भएका जो अहिले तिम्री भार्या छन्, पूर्वजन्ममा सुन्दरी नामकै तिम्री पत्नी थिइन्। त्यतिखेर पनि कर्मले मनले वचनले पतिको सेवामा लागि परेकी थिइन्। पतिव्रता भाग्यमानी धर्मात्मा मनकारी यसले त्यतिखेर तिम्रा उप कहिल्यै पनि दुष्ट भावना यिनले गरिनन्।
अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले र बन्धुबान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा सबै धन हरिलिए। त्यसपछि बचे खुचेको जो को झिटी झ्याम्टा थियो त्यो पनि दाजुभाइले लए। तब त्यसरी धन रित्तिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना भयो। त्यसरी सारा धन नासिए पनि यस सोझी साझी पतिव्रताले मन खिन्न भएर दिक्क माने। तिमीलाई त्यागिन्। त्यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर तिमी आफ्नो जीवन विशेष गरेर सुनसान वनमा बस्दा भयौ। हे राजन, वनमा बस्न गएपछि उहाँ अनेक थरीका प्राणीहरूलाई मारेर तिमीले आफ्नो जीवन चलायौ। यस्ता प्रकारले आफ्नै पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको वध गर्ने इच्छाले धनु उठाएर यानि लिएर सर्प र मृगहरूले भरिएको वनमा जाँदा भयो। मान्छेको नाम निशान नभएको त्यस जङ्गलमा बीच बाटामा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिग्भ्रम भएर अर्थात् दिशाको ज्ञान नजान्ने भएर आत्तिएर अलमल परेको अवस्थामा राजन सूर्य दिनको ठिक बीचमा पुगेपछि अर्थात् मध्याह्नमा तिर्खाले असाध्यै तडपिएका त्यसबीचमा बाटोमै ड्वाङ पछारिँदा भए। त्यसपछि त्यहीँ मर्लान्की जस्तै भएको बेलामा ती दिग्भ्रम भएका दुखित ब्राह्मणलाई देखेर तिमीलाई दया आयो। ती ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयौ। तब दुवै दम्पतिले ती दुखित ब्राह्मणको सेवा गर्न गर्यौ। त्यसपछि ती महायोगी उग्रदेव एक मुहूर्त यानि दुई घडीपछि जुन ठाउँमा होस आएर आश्चर्य मान्दा भए कि म त उहाँ थिएँ, कसरी यहाँ आइपुगेँ, कसले त्यो वनको बीचबाट यो अर्को वनमा ल्यायो। फेरि श्रीमन्नारायणले भन्नुहुन्छ, अनि मणिग्रीवले ती ब्राह्मणलाई भन्यो कि अत्यन्त सुन्दर तलाउ पोखरी हो, यसमा पद्मिनीको फुलले सुगन्ध शीतल जल पानी छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्ना पौर्वाणिकी यानि दिनको पहिलो भागमा गर्नुपर्ने कर्म गरिसकेर फलाहार गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर मैले रक्षा गरिनुभएको तपाईँ सुखपूर्वक विश्राम गर्नुहोस्। मुनि श्रेष्ठ, तपाईँ उठ्नुहोस्। कृपा गरेर थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठे। चित्रबाहु राजन उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गएर बरको ठुलो रुखले शोभिएको त्यस तलाउको तटमा बस्दा भए। अनि ती ब्राह्मणले बरको छायामा बसी केही छिन विश्राम गरेर तलाउमा नुहाई नित्यकर्म गरिसके भगवान वासुदेवको पूजा गरे। त्यसपछि देवताहरूलाई र पितृहरूलाई पनि तर्पण दिएर पनि स्वच्छ शीतल पानी पिउँदा भए। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरुन्तै आएर फेरि वरको फेदमा बस्दा भए। तब पत्नीले शहीद भएको त्यो मणिग्रीवले अर्थात् मणिग्रीव दम्पतिले ती मुनि श्रेष्ठलाई भक्तिपूर्वक ढोगिदिएर अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर वचन बोले, हे ब्राह्मण, मेरै उद्धार गर्नका लागि आज तपाईँ मेरो वासस्थानमा आइपुग्नुभयो। तपाईँका दर्शनले नै मेरो समस्त पाप हरायो। ती ब्राह्मणलाई यति भनेर अत्यन्तै रमाएको प्रसन्न त्यो मणिग्रीवले आफ्नो प्रियलाई भने, ए सुन्दरी, जो जो पाकेका स्वादिला आँपका फलहरू छन् ती सबै तिमी चाँडै ल्याऊ, ढिलो नगर। हे शुभानने सुन्दर मुख भएकी, अरू पनि कन्दादि जो कुछ छ त्यो पनि ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर स्त्री सुन्दरीले त्यस्ता फलहरू कन्दमूलहरू पनि ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवका सामने राखिन्। मणिग्रीवले फेरि पनि ती मुनि श्रेष्ठलाई विनयपूर्वक भन्न लागे, हे ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस् र हामी दम्पतिलाई कृतार्थ गर्नुहोस्। तिमीलाई म चिन्दै चिन्दिन। उग्रदेवले भन्न लाग्नुभयो, तिमी को हौ त्यो कुरा मलाई भन, किनकि जान्ने व्यक्तिले अपरिचितले दिएको भोजन नगर्नु भनेको छ। मणिग्रीवले भने, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले आफ्ना सबै बन्धुबान्धवले त्यागिएको म को हो त भने निकालीको म मणिग्रीव नाम गरेको व्यक्ति हुँ।
यस्ता प्रकारको त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले फलाहार गरे, यानि फलहरू खाए अनि पानी पिए। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरणकमललाई आफ्नो खाटमा र काखमा राखेर बराबर निरन्तर मुसार्दै मणिग्रीवले भन्न लागे, हे मुनि श्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ? कहाँबाट तपाईँ यो मानिस नभएको, पानी नभएको, दुष्ट हिंस्रक जन्तुहरूले भरिएको घोर जङ्गलमा आउनुभयो? तब उग्रदेवले भने, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यो घोर जङ्गलमा आइयो। अब मैले के गरौँ? यहाँ म थाकेकोले, तिर्खाले व्याकुल भएकोले एकैछिनमा मर्छु कि जस्तो मरणासन्न भएँ। तिमीले नै मलाई जीवन दियौ, यानि बचायौ। त्यसकारण हे मणिग्रीव, भन, तिमीलाई म के दिउँ? हे मणिग्रीव, तिमी दुई दम्पति स्त्री पुरुषले कुन दुःखले गर्दा यो घोर जङ्गलमा आयौ? यो सब दुःख मलाई बताऊ, म त्यो दुःख हटाउने प्रयास गर्नेछु। अनि ती उग्रदेव ब्राह्मणको त्यस्ता प्रकारको मायाले भरिएको मिठो वचन सुनेर आफ्नी पत्नीकै सामने यानि स्त्रीका साथै रहेर ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार लाउने इच्छा भएको उस मणिग्रीवले आफ्ना कर्महरूको भयङ्कर पापको फलभरिको आफ्नो सारा वृत्तान्त बताउन लाग्यो। यसैको साथसाथमा 23वाँ अध्याय पनि समापन। जय बोलो पुरुषोत्तम भगवानको जय।